ल आजको भिडियोमा चाहिँ हामी हैन पाठ 3 कै हैन वृद्धि र ह्रासको हैन ह्रास सम्बन्धी आज हामी हैन छलफल गर्नेछौँ। अगाडिको भिडियोमा चाहिँ हामीले वृद्धिको बारेमा हैन ग्रोथको बारेमा हैन हामीले के गर्यौँ, छलफल पनि गर्यौँ, त्यसको सूत्रहरू पनि हैन लेख्यौँ र अभ्यास हैन 3.1 को पनि हैन गर्यौँ। आज चाहिँ हामी हैन ह्रासको छलफल गर्नेछौँ हैन। अब हेर है, वृद्धि भन्ने बित्तिकै हामीलाई सामान्यतः हामीलाई थाहा नै छ हैन, जस्तै अब कुनै पनि वस्तु तथा जग्गाको मूल्य हैन क्रमशः बढ्नु हैन एउटा निश्चित दरमा, अनि अथवा जनसङ्ख्याहरू हैन क्रमशः सामान्यतः बढेको हुन्छ हैन, त्यसलाई के भनिन्छ भन्दाखेरि वृद्धि भनिन्छ हैन। अब ह्रास भनेको चाहिँ हामीले भन्दाखेरि कुनै पनि वस्तु तथा मेसिनरी सामानहरू हैन सञ्चालन अवधि हैन बढ्दै जाँदाखेरि के हुन्छ भन्दा त तिनीहरूको मूल्यमा त के हुन्छ, गिरावट आउँछ। जस्तै अब अहिले कुनै हैन सामानहरू जस्तै अब मानिलिउँ बाइकहरू भयो अथवा कुनै हैन औजारहरू भयो, यो किन्नेपछि हामीले के अरे अर्को एक दुई वर्ष पछाडि बेच्दाखेरि हैन सुरुमा जति किनेको छ हैन पछि त्यतिमा त हैन बिक्री हुँदैन। त्यही भएर त्यसरी हैन सुरुमा किनेको भन्दा पछि चाहिँ के अरे मूल्यमा गिरावट आउनेलाई के भनिन्छ भन्दाखेरि ह्रास भनिन्छ भनेर हामीले हैन बुझ्नुपर्छ। तर अब हामीले चाहिँ यो वृद्धि भन्दा नि हामीले के गर्यौँ, कम्पाउन्ड हैन ग्रोथ भनेर पढ्यौँ, भन्नु मतलब हैन मिश्र वृद्धि हैन, अनि के भन्यौँ भने हामीले हैन जनसङ्ख्या वृद्धि भन्यौँ। यिनीहरू वृद्धिमा पनि हैन चक्रीय ब्याजसँगै हामीले तुलना गऱ्यौँ। अब यो ह्रास पनि के हुन्छ भन्दा त चक्रीय ह्रास पनि के हुन्छ भन्दाखेरि अथवा कम्पाउन्ड डिप्रिसिएसन हैन मिश्र ह्रास पनि के हुन्छ भन्दाखेरि चक्रीय ब्याजसँगै हैन हाम्रो तुलना गरिन्छ। र अहिले हामी हैन सूत्रमा लेख्छौँ हैन। अब हेर है, जस्तै अब मिश्र ह्रास हैन अथवा चक्रीय ह्रास भनेर अब हामी हैन ल यसको बारेमा अलिकति छलफल गरेर अलिकति हैन परिभाषा पनि लेखौँ हैन। मिश्र ह्रास हैन कम्पाउन्ड हैन ल डिप्रिसिएसन। अब मिश्र ह्रास अथवा हैन वार्षिक चक्रीय हैन यसरी अब ह्रास भनेर आयो भने चाहिँ हामीले हैन मिश्र ह्रास अथवा वार्षिक चक्रीय ह्रास के अरे यो चक्रीय ह्रास भनेको के हो भनेर पनि आउन सक्छ हैन। यसरी परिभाषा लेख्न सक्छ अथवा हैन सूत्र पनि हैन आउन सक्छ। अब हेर है, अब अघि मैले के भन्दाखेरि कुनै पनि हैन वस्तु हैन तथा अब मेसिनको के हुन्छ भन्दा त सञ्चालन अवधि हैन पश्चात के हुन्छ त्यसको मूल्य के अरे क्रमशः के हुन्छ निश्चित दरमा के अरे घट्दै जान्छ, त्यसलाई नै के भनिन्छ भन्दाखेरि मिश्र ह्रास भनिन्छ भन्ने अघि मैले भने नि, त्यस्तै कुनै निश्चित समय अवधिमा भनेर लेख्दैछौँ ल हैन। ल अब हैन कुनै पनि वस्तु तथा मेसिनको हैन क्रमशः सञ्चालन अवधि हैन पश्चात चाहिँ के अरे मूल्यमा गिरावट आइरहेको हुन्छ, त्यसलाई नै हैन मूल्य ह्रास भनिन्छ अथवा हैन मिश्र ह्रास भनिन्छ भनेर पनि लेख्दा भयो हैन, नत्र भने यसरी लेख्दा पनि भएन। कुनै हैन यो बुकमा पनि छ हैन, त्यही भएर बुकमा पनि हेर्न सक्छौँ हैन। कुनै निश्चित समय अवधि, कुनै पनि समय हैन कुनै निश्चित समय अवधिमा हैन निश्चित दरमा के अरे रेटमा पनि घट्नु पर्यो हैन, निश्चित दरमा समय पनि भयो अनि के अरे निश्चित दर पनि डिप्रिसिएसन रेट पनि भयो भन्न बुझिन्छ हैन। निश्चित दरमा हैन के हुन्छ, घटेको हुन्छ कि बढेको हुन्छ। अब हाम्रो के छ भने त कम्पाउन्ड ग्रोथ भनेर अघि हामीले पढेको थियौँ नि हैन अगाडिको भिडियोमा हैन, त्यसलाई के भनेको थियो भने कुनै निश्चित समय अवधिमा हैन कुनै निश्चित समय अवधिमा चाहिँ के अरे निश्चित दरमा बढेकोलाई चाहिँ के भनिन्छ भन्दा कम्पाउन्ड ग्रोथ भनिन्छ। अब घटेकोलाई चाहिँ के भनिन्छ भने त कम्पाउन्ड डिप्रिसिएसन भनेर बुझिन्छ। हामीले सामान्य रूपमा यो थाहा पाइन्छ हैन। घटेको के हो भने त मूल्यलाई के भनिन्छ भन्दाखेरि मिश्र ह्रास भनिन्छ भनेर हैन हामीले लेख्न सकिन्छ हैन, मिश्र ह्रास भनिन्छ अथवा के अरे चक्रीय ह्रास भनिन्छ हैन। इक्जाममा यसरी आउन सक्छ हैन। अब हेर, कुनै निश्चित समय अवधिमा निश्चित दरमा चाहिँ समय पनि भयो हैन, के भयो रेट पनि भयो, घटेको मूल्यलाई मिश्र ह्रास भनिन्छ भनेर पनि भन्न सकिन्छ हैन। नत्र भने हैन कुनै पनि हैन वस्तु तथा मेसिनको हैन सञ्चालन अवधि हैन बढ्दै गएपछि हैन मूल्यमा हैन आएको गिरावटलाई नै के भनिन्छ भने त अथवा मूल्यमा घटिरहेको हुन्छ हैन, मूल्य घटिरहेको छ हैन। कुनै पनि वस्तु हैन तथा मेसिनको हैन मूल्य के हुन्छ भने त क्रमशः सञ्चालन अवधि बढ्दै गएपछि के गिरावट आइरहेको हुन्छ, त्यसलाई नै के भन्छ भन्दाखेरि मिश्र ह्रास भनिन्छ भनेर लेख्दा पनि हुन्छ हैन। अब हेरौँ है, अब यसको सूत्र भन्दाखेरि अब हेर मिश्र ह्रासको सूत्र भन्दा जस्तै हैन, अब हामीले हैन जस्तै अब मानिलिउँ सूत्र यहाँ लेखौँ है, सूत्र भनेर ल मैले यहाँ भिटी भनेर लेखेँ ल, अनि के लेखेँ यहाँ अहिले यसमा फेरि हामी यसको ल हैन निकालेर पनि देखाउँछौँ हैन, भी जिरो भएन अनि वान। अब हामीले हैन चक्र ब्याज जस्तै भनेर हामीले के भन्छ सिए भनेर चक्र मिश्रधन भनेर लेख्थ्यौँ हैन, अनि के अरे पी भनेर लेख्थ्यौँ, अनि फेरि वान प्लस लेख्थ्यौँ। अब यहाँ चाहिँ के अरे ह्रास हुँदा चाहिँ के अरे माइनस गरिन्छ, अनि यो चाहिँ के हो ह्रास दर भनेर आरका भने 100 का भने यसरी टी यसरी गरिन्छ हैन। ल नयाँ डट भएर अलिक मजाले लेखिरहेको छैन हैन। अब के भयो अब यसलाई भनेको अब यसको अब यो भनेर हामीले यो भयौँ, अब यसलाई चाहिँ जहाँ भनेर अब म लेख्छु हैन, लेख्दै गएपछि थाहा हुन्छ। अब ल भेटी भनेको के हो भने हुन्छ अब हामीले अगाडि के भन्थ्यो पिटी भन्यौँ हैन, टी वर्षपछिको जनसङ्ख्या भनेर भन्थ्यो भने अब यो चाहिँ हाम्रो के भन्यो त टी हैन वर्ष हैन वर्षपछिको अब के भयो भने त यो भ्यालु भनेर हैन मूल्य भनेर टी वर्षपछिको के भयो यो मूल्य हो। अब भिटी चाहिँ के भयो भने त टी वर्षपछिको मूल्य आउने भयो। जस्तै अब अहिले किनेको छ भने हैन एक वर्षपछिको मूल्य अथवा एक वर्ष टीलाई भने एक वर्षपछिको मूल्य अथवा दुई वर्षपछिको मूल्य त्यस्तो सम्झिनु पर्यो हैन। यो चाहिँ पछिको मूल्य भनेर थाहा पाइयो। अब भी जिरो भनेर के भन्ने बुझिन्छ अब भी जिरो अथवा हामीले हैन पी लेखिन्थ्यो नि हैन, अब भी जिरो लेख्यो भने के हुने भयो भने त अथवा अहिलेको मूल्य अथवा सुरुको मूल्य भनेको अहिलेको मूल्य के भन्यो अहिलेको मूल्य हैन प्रेजेन्ट प्राइस भनेर हामीले के अरे यो बुझ्यो भी जिरो। जस्तै यसलाई हैन पिटी अनि पी जिरो वान माइनस are का भने 100 टी लेख्न पनि पाइन्छ हैन। प्राइसलाई नै पीले पनि गरिन्छ नि हैन, पिआरआइसी प्राइस भनेर पिटी पी जिरो हैन अनि वान माइनस आर बाई 100 हैन टी गर्दा पनि हुन्छ, नभए पनि पी राख्दा हुन्छ। अहिले म लेखिहाल्छु हैन। अब आर भनेको के हो त यहाँ चाहिँ आर त सबैमा हुन्छ नि हैन, अहिले हामी तुलना गर्दा पनि हुन्थ्यो हैन। सुटन चक्र ब्याजमा पनि हैन पढेको थियौँ, त्यसपछि हैन यो वृद्धिमा पनि पढेको थियौँ हैन। अब हामीले चाहिँ यहाँ आर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि इक्जाममा दिँदाखेरि पनि हैन निश्चित दरमा भनेको छ, घटेको हुन्छ भने अब के हो अरे ह्रास दर भनेर लेख्नु पर्यो हैन, रेट अफ डिप्रिसिएसन भनेर भएन, डिप्रिसिएसन रेट हुने भयो यहाँ हैन, घटेको हुन्छ। अब वृद्धि दर हुँदाखेरि वृद्धि दर हुन्थ्यो भन्दाखेरि आ त आरे भयो हैन। अब टी भनेको त हामीलाई त के छ भने समय भन्ने थाहा छ, के हो अवधि भन्ने हामीलाई थाहा छ, समय अवधि। अब हेरौँ है, अब हामीले यति यो के गर्यौँ भने त टी वर्षपछिको मूल्य अथवा एक वर्षपछिको मूल्य निकाल्नको लागि के अरे यो भयो अरे। अहिले एकछिनमा हामी हैन यसको बारेमा नै छलफल गर्छौँ। पहिले हामी तुलना गरौँ ल, के तुलना गरौँ भन्दा यसलाई यसरी लेख्न सकिन्छ भनेर मैले लेखिदिएको छु ल है, पिटी भनेर यसलाई यसरी यसरी हैन, यसरी हैन, यसरी सङ्केतले यसरी पिटी लगाएर पनि गर्न सकिन्छ। तर हामीले के टी वर्षपछिको के अरे मूल्य भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, टी वर्षपछिको मूल्य भनेर ब्राकेटमा नै यसरी पिटी भनेर लेख्नु पर्यो हैन। अनि अहिलेको मूल्य अथवा के अरे सुरुको मूल्य भनेर यसलाई पी भनेर लेख्न पनि मिल्यो हैन, पी वान माइनस, तर फेरि यहाँ चाहिँ के होइन माइनस हुनु पर्यो ह्रास दर, आर ह्रास दर भनेर आर लेख्नु पर्यो होइन, 100 अनि के अरे टी लेख्दा यो लेख्दा पनि हुन्छ, किनकि आउने त एउटै हो। अब हामीले हैन यो भइहाल्यो, तर अलिकति म हेरेँ अगाडि हामीले के भनेको थियौँ भन्दाखेरि यो त भइहाल्यो योसँग हुन्छ भनेर। अब यहाँ लेखौँ कि अहिले फेरि म यसमा लेखिदिन्छु ल। के भन्दाखेरि ह्रास दर भयो, हाम्रो ह्रास दरमा के हुन्छ त ब्याज दर भयो हो क्या भने त, अनि हाम्रो के वृद्धि दर हो भन्दाखेरि अब यहाँ चाहिँ ह्रास रकम चाहिँ कति हुन्छ ल, ह्रास रकम हैन, अथवा के अरे ह्रास रकम अथवा ह्रास भएको मूल्य भनेको के अरे ह्रास भएको मूल्य, यसको म सूत्र लेखिसक्छु अनि मात्रै हामी छलफल गरौँ ल। ह्रास भएको मूल्य, ल ह्रास भएको मूल्यलाई भी गरेर हैन डी डिप्रिसिएसन हैन भनेर हैन भिडी हैन, ग्रोथलाई हामीले के गर्थ्यौँ भने पी अनि के गरिन्थ्यो अरे पिजी गरिन्थ्यो। अहिले पनि हामी फेरि लेखिहालिन्छ ल, अहिले फेरि यिनीहरूको तिनजनाको हैन अहिले फेरि हामी उतो गरिन्छ हैन, तुलना गरिन्छ, त्यही भएर अनि अलिक मजा थाहा हुन्छ क्या। यो हेर्दैछौँ है, टी वर्षपछिको मूल्य भयो हैन, किनकि यो मूल्यको कुरा हुन्छ हैन, मूल्यमा त गिरावट आउने भयो क्या अन्त, त्यही भएर अहिलेको मूल्य भयो हैन अथवा सुरुको मूल्य भयो हैन, ह्रास दर भयो अनि समय भइहाल्यो। ह्रास भएको मूल्य कतिले मूल्य भयो भन्दाखेरि अब हाम्रो सूत्र भन्दाखेरि अब हेर कस्तो हुन्छ भने सामान्यतः हैन हामीले थाहा नै छ। जस्तै मानिलिउँ अहिले मानिलिउँ साइकल मानिलिउँ कति अरे 6000मा किन्यौँ हैन, 6000 किनेको अहिलेको चाहिँ कुन हो भने त यो भी जिरो हुने भयो। अनि त्यसपछि अब 2 वर्षपछि किन्दाखेरि ए बेच्दाखेरि 6000मा किनेको पछि 2 वर्षपछि बेच्दाखेरि 6000मै हुन्छ त, 8000मा त हुँदैन नि, कति हुन्छ हैन, पुरानो हुँदै जान्छ, त्यही भएर कति अरे 4000मा बेचियो ल। भनेपछि ह्रास भएको मूल्य कति होला भन्दाखेरि 6000मा किनेको थियो कति 4000मा हैन बेचियो अथवा यति मूल्य भयो भन्दाखेरि 6000मा 4000 घटाउँदा कति हुन्छ 2000 हो। यसको ह्रास भएको मूल्य चाहिँ कति भन्यो त 2000 भयो। मैले भिडी भनेर पनि भनेर लेखेँ हैन। भनेपछि के लेख्ने भिटी हुन्छ कि भी जिरो हुन्छ ठुलो? यहाँ चाहिँ कुन ठुलो हुन्छ भन्दाखेरि भी जिरो हुन्छ अथवा अहिलेको मूल्य अथवा सुरुको मूल्य हुने कारणले गर्दाखेरि भी जिरो अगाडि लेखिन्छ। अनि वृद्धिमा चाहिँ के हुन्छ? वृद्धिमा चाहिँ यो के हो यो ह्रास भएको बेला हैन, ह्रास भएको बेला वृद्धिमा चाहिँ के हुन्छ ल भन्नु त? वृद्धिमा चाहिँ हैन ल मानिलिउँ जनसङ्ख्या अथवा हैन जग्गाको मूल्य हैन सुट हैन ल पी जिरो अथवा पी भयो मानिलिउँ कति अरे ल 6000 जनसङ्ख्या भयो भने पछि पिटी अथवा भिटी ठाउँमा हैन यहाँ मैले पिटी लेखेँ ल, पछि जनसङ्ख्या चाहिँ के हुन्छ सामान्यतः बढ्छ अथवा जग्गाको मूल्य बढेको हुन्छ भनेर कति यहाँ 8000 यसरी हुन्छ क्या। 6000बाट यसरी 4000मा आउनु भनेको त के हो, त्यो त ह्रास भइहाल्यो नि। जब 6000बाट 8000 हुँदाखेरि त त्यो त वृद्धि भएको त। अनि त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि हैन पी ग्रोथ भएकोमा के हुन्छ अगाडि पिटी हुन्छ अनि के हुन्छ पछाडि चाहिँ के हुन्छ पी हुन्छ। यहाँ चाहिँ के हुने भयो ठुलो चाहिँ कुन हो सुरुमा ठुलो हुन्छ पछि सानो हुन्छ भन्नु पर्यो हैन, अथवा यहाँ धेरै हुन्छ हैन, त्यसपछि तल चाहिँ कति हुन्छ पछाडि चाहिँ कति हुन्छ थोरै हुन्छ, त्यही भएर त ह्रास भएको हुन्छ त। त्यही भएर भी जिरो माइनस भिटी भएर यो सूत्र लाउनु पर्यो, यो सूत्र लाउनु पर्यो ह्रास भएको मूल्य भनेर यो लगाउनु पर्यो अथवा हैन भिटी ट्याक्क झिक्नु पर्यो यसरी भी जिरोबाट हैन भिटी कति आउँछ अनि यो लगाउनु पर्यो, यसरी घटाउनु पर्यो। अथवा यसलाई यसो गर्दा पनि हुन्छ हेर, अब यसलाई अर भनेर यसो नि ह्रास भएको मूल्यमा यसरी हामीले हैन म किताब पनि म देखाउँछु हैन ह्रास भएको मूल्य भनेर हैन ल भिडी भनेर यसलाई नै यसरी गर्दा पनि हुन्छ ल। भी जिरो हुन्छ भने हैन भी जिरो हुन्छ भने माइनस भिटी छ भने र भी जिरो भनेको भी जिरो भयो, भिटी भनेको के छ हाम्रो फर्मुला भन त, भिटीको फर्मुला के छ भने त भिटीको फर्मुला यो चाहिँ भी जिरो वान माइनस हैन आरको पनि 100 हैन पावर टी छ भनेपछि अब हामीले यही लेखौँ ल, यो यसको ठाउँमा हैन यो कसरी निकालेको भन्दाखेरि भी जिरो हैन वान माइनस हैन आर भागा 100 हैन कति अरे पावर यसरी टी भनेपछि ल। अब भिटी भनेको ठाउँमा भिटी निकालेको ठाउँमा के अरे यो सूत्र राख नि यसरी, यो सूत्र राखेपछि अब यसले एकैचोटि मिलाऊँ ल हैन, चक्र ब्याज हैन यो हामीले हैन वृद्धि भएको रकम पनि चाहिन्छ भनेर हैन। अब यसको लागि हेर है म गर्छु के फरक छ हेर, यो र यो हुँदाखेरि कमन तान्यो हैन, कमन तान्यो हैन, यो र सेम भएको कारणले कमन तान्यो। त्यही भएर अब कमन तानेपछि हैन अब यहाँ ब्राकेट कमन तान्ने बित्तिकै ब्राकेटमा राख्नुपर्छ बाँकी भएकोलाई। यो र यो कमन तानेपछि हैन यहाँ कति पनि रहेन, नरहेपछि यहाँ चाहिँ अगाडि चाहिँ वान रह्यो, अगाडि पो वान आउँदो रहेछ। भरे हामी तुलना गर्दाखेरि हेर्छौँ है, यो र यो यतिमा कमन तान्दाखेरि यो र यो सेम भयो, यो भयो। अब यो भागमा के रह्यो भन्दाखेरि होइन के पनि रहेन, त्यही भएर अगाडि 1 रह्यो। अब माइनस भयो, यो भागमा यो आइसकेपछि कुन बाँकी रह्यो? ओ यो भाग रहेको रहेन। अब यहाँ बाँकी भएकोलाई 1 माइनस are भागा 100 होइन पावर टी यसरी गरेर हो। लास्टमा ह्रास भएको मूल्य चाहिँ कुन रहेछ? यो रहेछ सूत्र। अब हामीले सूत्र लगायौँ भने अब हामीले के रहेछ होइन ह्रास भएको तसर्थ ह्रास भएको मूल्यको होइन सूत्र लाउँदा अब हामीले के लाउने भयो होइन ह्रास भएको मूल्य भन्दाखेरि होइन भी जिरो लाउने भयो होइन। अनि 1 माइनस होइन 1 माइनस होइन के अरे 1 माइनस are भागा 100 पावर टी यसरी लगाएर टक्कै यो लगाउने यो लगाउनु पर्यो होइन, यो लगाउनु पर्यो। फेरि भी जिरो फेरि 1 माइनस are by 100 होइन पावर टी माइनसको 1 लाउनु हुँदैन। त्यो भएपछि त फेरि के हुन्छ भन्दाखेरि माइनसमा आउँछ, त्यसको के अरे नम्बर, त्यसको मूल्य माइनसमा आउँछ होइन। फेरि हामीलाई पनि थाहा छ त, हामीलाई नाफा र नोक्सान निकाल्दा पनि थाहा छ त होइन। जस्तै अब हेर नाफा निकाल्दाखेरि हामी के हुन्छ बिमु ठुलो हुन्छ हो कि त होइन, बेचेको मूल्य ठुलो हुन्छ नि होइन, त्यसले होइन बिमु माइनस के गरिन्छ क्रमु अथवा होइन एसपी माइनस सिपी गरिन्छ। फेरि नोक्सान गर्दा के हुन्छ कुन ठुलो हुन्छ क्रमु, किनेको मूल्य बढी हुन्छ नि, त्यही भएर त होइन सिपी माइनस के हुन्छ एसपी, बेच्दा चाहिँ थोरैमा बेचिन्छ होइन, त्यो नोक्सान हुँदा चाहिँ के हुन्छ ठुलोलाई अगाडि लेखिन्छ नि सानोलाई यो गरिन्छ होइन। फेरि हामी के अरे नाफामा निकाल्दा पनि नोक्सान निकाल्दा पनि फेरि बिमु माइनस क्रमु त गरिँदैन, तर के अरे रिजल्ट त एउटै आउँछ, तर के हुन्छ माइनस आउँछ। त्यही भएर के गरिन्छ क्रमु अगाडि हुन्छ होइन नोक्सानमा, अनि बिमुलाई चाहिँ पछाडि होइन गरिन्छ। फेरि नाफामा के हुन्छ किनेको थोरै हुन्छ होइन बेचेको धेरै हुन्छ, अनि बेचेको धेरै हुँदाखेरि अगाडि लगाइन्छ, यो थोरै भएकोलाई पछाडि लगाइन्छ। यो त्यही भएर त यो धेरै यो हुन्छ थोरै यो हुन्छ अनि यहाँ चाहिँ के हुन्छ धेरै यो हुन्छ थोरै यो हुन्छ, त्यसले धेरैलाई अगाडि गरिन्छ माइनसमा यो गरिन्छ। त्यही भएर त्यसो गर्दाखेरि रिजल्ट चाहिँ यो आएको कि यो लगाउँदा पनि भयो यो भिटी आइसकेपछि होइन, नत्र भने यो लगाउँदा पनि भयो डाइरेक्ट। यो भनेको चक्रीय ब्याज जस्तैको कुरा गर्दा हुन्छ ल होइन। चक्रीय ब्याजमा चाहिँ यता -1 हुन्छ, यहाँ होइन प्लसको 1 हुन्छ। अहिले फेरि हामीले तुलना गर्नु पऱ्यो होइन। अब हेर बुकमा चाहिँ के छ भन्दाखेरि होइन, अहिले फेरि तुलना गर्दाखेरि हामी के फरक छ भनेर भन्छु होइन। बुकमा चाहिँ हेर, बुकमा अहिले यो पनि म भनिदिन्छु होइन। यहाँ हेर ह्रास भएको मूल्य भन्दाखेरि के अरे भिटी माइनस भी जिरो भनेको छ होइन। यो प्रिन्टिङ मिस्टेक छ होइन, भी जिरो चाहिँ अगाडि हुनुपर्छ होइन, माइनस भिटी भन्नु यसमा त लेख्दा के हुन्छ माइनसको रिजल्ट पो आउँछ त, यो पनि भएन होइन। त्यही भएर भी जिरो अगाडि हुन्छ माइनस भिटी हुन्छ, अनि यो भिटी भनेको त्यही भएर भिटी अगाडि राखेको कारणले गर्दा यो आउने भयो होइन। भिटी यो भएको कारणले गर्दाखेरि भिटी भनेको यति हो, यो हुँदा यो राख अनि भी जिरो भन्दा यो राख, त्यही भएर यो कमन तान्दा यो भयो अनि बाँकी यो रह्यो, तर यसले यहाँ माइनस लेख्नु पर्थ्यो होइन, त्यही भएर -1 हुन्छ। अब त्यही भएर यो भएन है, यो कट्यो भी जिरो अगाडि हुँदा मात्रै भी जिरो अगाडि माइनस भिटी हुँदाखेरि पनि बेग्लै हुन्छ। यो प्रिन्टिङ मिस्टेक छ, यो पनि सबै प्रिन्टिङ मिस्टेक छ। किन भन्दाखेरि भिटी माइनस भी जिरो गरेको कारण। अब के अरे भी जिरो ठुलो हुन्छ, सुरुको मूल्य चाहिँ ठुलो हुन्छ, अनि पछि चाहिँ घटेर चाहिँ भिटीको मूल्य चाहिँ सानो हुन्छ, त्यही भएर घटेको पछाडि राख्नुपर्छ त। अब हेर है ठ्याक्कै इङ्ग्लिस मिडियमकोमा हेर मैले होइन यहाँ गरेको चाहिँ इङ्ग्लिसकोमा चाहिँ ठ्याक्कै छ है, इङ्ग्लिसको प्रिन्टिङ चाहिँ राम्रो छ। हेर डिप्रिसिएटेड होइन भ्यालु भनेर यहाँ आयो नि होइन, डिप्रिसिएटेड भ्यालु भनेर यहाँ के छ भने त हावा पनि चलिरहेको छ, भिटी माइनस भी जिरो छ। ओके, के भनेको थिएँ अघि मैले, त्यही सेम टु सेम त नि, त्यही बुकको त हो नि होइन, तर होइन इङ्ग्लिस मिडियमबाट होइन यो भएको कारणले गर्दाखेरि depreciated value V zero minus VT भयो होइन। अनि के भन्यो त भी जिरो भयो अनि माइनस भिटी भनेको के भन्यो त यति हो, भिटी भनेको यति हो भनेर हामीलाई थाहा छ। अगाडि सूत्र भिटीको सूत्र भनेर लेखिसकेपछि ह्रास दर हुँदाखेरि होइन भिटीमा बराबर भी जिरो यहाँ के अरे माइनस लेखिन्छ होइन, अनि वृद्धि दर हुँदा प्लस लेखिन्छ भनेपछि होइन भिटीको मान यो हो। अनि यतिमा के हुन्छ भने त यो र यो कमन आयो होइन, बाँकी के रह्यो यहाँ के नभएपछि एक रह्यो। अनि यसरी लास्टमा त -1 यता नभएर -1 माइनस 1 चाहिँ यता हुन्छ, एक ठुलो भएको कारणले एक माइनस यता चाहिँ हुन्छ, एक माइनस -1 नभएर के हुन्छ भने एक माइनस यता हुँदो रहेछ हो यो, नत्र भने यो लेख्दा पनि भयो, नत्र भने भी जिरो माइनस भिटी भयो, यो गर्दा पनि हो।
अब हामीले थाहा पायो, कन्फ्युजन नहौँ है होइन। यो भिडियोबाट हामीलाई खुलासा भयो। अब फेरि ब्याक गरेर हेरौँ न होइन। अब फेरि हेर यो, अब फेरि एकछिनमा होइन, यो कसरी आएको भनेर बुकमा पनि छ होइन। त्यो पनि अहिले होइन समय मिल्यो भने भइहाल्यो, त्यो पनि म तुलना गरेँ होइन। ल हेर, तुलना गरे पनि छ यहाँ, जहाँ भएको पनि ब्याक गरेर अब तुलना गरेर अलिकति ठ्याक्कै हेरौँ न होइन। हेरौँ, समय अलिकति होइन गइरहेछ होइन। जस्तै अब हेर, म के भन्छु भने चक्रीय ब्याजको कुरामा गर्छु होइन। चक्रीय ब्याजको के अरे चक्रीय मिश्रधन भएर होइन, ब्याजको तुलनामा होइन हामीले पढेको के अरे चक्रीय ब्याज हो होइन, चक्रीय मिश्रधन भनेर थाहा छ नि होइन। ल सिएको सिएसँग कुन मिल्छ भन्दाखेरि होइन पी भयो होइन, अनि के हुन्छ 1 प्लस होइन आर भागा 100 टी, यो सूत्र हो होइन। चक्रीय ब्याजमा हामीले पढ्दाखेरि के हुन्छ भने त पाठ 2 भनेको चक्रीय मिश्रधन होइन। अब यहाँ हेर यो पढेको थियौँ, अनि त्यसपछि वृद्धिमा के पढेको थियौँ पपुलेसनमा जनसङ्ख्यामा होइन, पी अथवा जन होइन पिटी बराबर के गरेको थियौँ भन्दाखेरि पी गरेको थियौँ होइन, 1 प्लस फेरि आर भागा 100 टी गरिन्थ्यो। हेर झन्डै सेम सेम त छ होइन, अहिले अँध्यारो पनि हुँदैछ होइन। अब हेर अनि भनेपछि के भन्यो त ल अब नि अहिले हामीले के गर्यो भने त अथवा भिटी अथवा पिटी भनेर पनि पाइयो भने होइन मूल्यमा होइन ह्रासमा भएको अनि के भयो अनि भी होइन 0 होइन अथवा भी नट होइन, अनि फेरि 1 भयो यहाँ के अरे यहाँ हेर सुरुको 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 भयो, अनि 1 माइनस के भयो ह्रास दर कमनी 100 कमनी पावर टी भयो। यति त छ होइन। अहिले अँध्यारो अँध्यारो पनि हुँदैछ होइन भिडियोमा होइन, त्यो बुझ्नको लागि मात्रै एक्सर्साइज गर्दा अझै हामी बुझ्छौँ होइन। अब यहाँ यो बुझ्यो पनि नि सेम छ, तर यहाँ माइनस भएको छ होइन, यहाँ भी जिरो भइहाल्यो होइन, यहाँ पी भयो होइन। अब हेर यहाँ चाहिँ के हुने भयो त जहाँ भन्दाखेरि यहाँ भने सिए भनेको के भयो भने त चक्रीय यो के भयो भने त मिश्रधन भनेर भयो। यो पी भनेको ठाउँमा यो के भयो भने त यो हाम्रो पी भनेको मूलधन अथवा सुरुको मूल्य हो नि, सुरुको मूल्य भयो। अब यहाँ भनेको के भन्यो त पिटी भनेको पनि त्यही त पछि त हो नि होइन, मूलधनमा पछि आएर त होइन ब्याजसहित जोडेर आएको त हो नि होइन। यहाँ पनि के भन्यो त पछि होइन बढेको जनसङ्ख्यासहित होइन बढेर आएको त हो नि हो क्या त। त्यसलाई के भन्यो त टी वर्ष पछिको जनसङ्ख्या हो होइन, टी वर्ष पछिको जनसङ्ख्या। अझ यो टी वर्ष पछिको यो के भन्यो त एकमुष्ट रकम हो, हो क्या त। टी वर्ष पछिको के हो जनसङ्ख्या। मैले बुझाउनको लागि मात्रै लेखेँ त्यो पनि होइन। यो भनेको पी भनेको के भन्यो त मूलधन भनेको सुरुको मूल्य भनेपछि यो के भन्यो त सुरुको जनसङ्ख्या हो, सुरुको जनसङ्ख्या हो। अहिले अलिअलि अँध्यारो पनि हुँदैछ होइन, सुरुको जनसङ्ख्या भयो। हेर यो पनि पछिको, यो पनि पछिको, यो पनि सुरुको मूल्य होइन, अरूलाई सापडाइदिएको अथवा ऋण लिएको होइन अथवा काहीँ होइन बचत गरेको त्यही त हो नि होइन, यो भयो। अनि सुरुको जनसङ्ख्या। अब यहाँ चाहिँ के हुने हो यो भिटी हुने, भिटी भने के भन्यो टी वर्ष पछिको मूल्य भयो, पछिको त पछिको हुने होइन, पछिको मूल्य भयो होइन। अनि यो के भन्दा भी जिरो भनेको यो पनि सुरुको मूल्य अथवा अहिलेको मूल्य भयो भने पछिको मूल्य भने सुरुको मूल्य भनेर लेखिदिएँ होइन, अथवा प्रेजेन्ट प्राइस हो भनेर। अब यहाँ चाहिँ अब आर भनेको यहाँ के भयो भने त आर भनेको यो के भने त यो के हो, यो इन्ट्रेस्ट रेट हो होइन, यो त ब्याज दर हो, ब्याज दर हो। ओहो हावा पनि होइन पानी पनि पर्दैछ होइन, त्यो पनि हामीले अब सिक्नुपर्ने कारणले गर्दाखेरि होइन तिमीहरू फेरि पढ्दा पढ्दै कोही कोही त होइन वृद्धि दर यो के हो जनसङ्ख्या वृद्धि दर भयो होइन, मैले लेखिनँ होइन। आर भनेर यो के भन्दा यो चाहिँ ह्रास दर हो, के छ। अब यो टी भनेको त समय हो होइन, अर्को त टी भनेको यो समय हो होइन, यो लेखिरहनु पर्दैन होइन, समय हो, टी बाह्र के अरे यो समय भयो। अब यतिसम्म त हामीले बुझ्यौँ होइन। अब हेर कतिको बुझ्यो, यो पनि बुझ्यो होइन, यो ब्याज दर वृद्धि दर यो ह्रास दर भयो, अनि समय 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 अथवा अवधि भयो होइन। भनेपछि अब हामीले यो भनेको के अरे चक्रीय मिश्रधन भयो। अब हामीले चक्रीय मिश्रधनमा चाहिँ मूलधनमा चाहिँ कति चाहिँ एक्स्ट्रा पैसा पायौँ, सिआई चक्रीय ब्याज, त्यो थप रकम त हो नि। अनि यहाँ चाहिँ के हुन्छ थप रकम भने जस्तो यहाँ चाहिँ के हुन्छ ल भन्नु त, यहाँ के हुन्छ भन्दाखेरि यहाँ वृद्धि भएको जनसङ्ख्या, वृद्धि भएको जनसङ्ख्यालाई के भनिन्छ भन्दाखेरि ल मैले होइन पिजी भनेर लेख्दै ल होइन, अथवा वृद्धि भएको जनसङ्ख्या लेख होइन, यसरी सङ्केत गरिन्छ। यहाँ चाहिँ के अरे ह्रास भएको, यहाँ वृद्धि भएको कारण वृद्धि भयो होइन, यहाँ ह्रास भएको कारणले यहाँ के भयो ह्रास भएको रकम डिप्रिसिएसनलाई डी लेखिन्छ होइन, त्यही भएर पिडी भयो। यसको फर्मुला चाहिँ के होला, यहाँ म अलिकति यहाँ हटेन कि त्यही भएर अलिकति यहाँ सानो तरिकाले लेखिदिन्छु। यहाँ के हो अरे चक्र ब्याजको सूत्र हामीलाई थाहा छ होला, पी यस्तै बिग ब्राकेट हुन्छ हैन, 1 प्लस are 100 T माइनसको 1 गरेर यसरी बिग ब्राकेट हुन्छ। यो अब हामीले थाहा हुन्छ मूलधन भनेर अघि यत्रो पढिसकेको छ हैन, अनि यो भनेर ब्याजदर भनेर थाहा पाएछ हैन, यो समयावधि भनेर थाहा छ। अनि यहाँ चाहिँ के हुन्छ, वृद्धि भएको रकम, ए वृद्धि भएको के अरे जनसङ्ख्या, बढेको जनसङ्ख्या कति हुने भन्दाखेरि हैन थप भएको, यो थप भएको के होला ल, थप भएको के भन्दा यो पी नै भन्नु पऱ्यो अथवा सुरुको जनसङ्ख्या भनेर हामीलाई थाहा छैन, सुरुको जनसङ्ख्या भनेर अनि पी अनि फेरि बिग ब्राकेट, फेरि यहाँ त सेम हुन्छ सूत्र टी माइनसको 1, यहाँसम्म त सेम टु सेम छ हो कहाँ त, यहाँ पनि हेर्दा त सेम टु सेम सूत्र छ। सिए मात्रै होइन याद गर्नु पऱ्यो होइन, नत्र भने हेर सेम टु सेम, हुन त यहाँ पनि सेम टु सेम त छ होइन, माइनस मात्रै त फरक छ होइन। तर यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि अघि मैले भनेको कारणले भी जिरो त होइन भी जिरो भइहाल्यो होइन, अनि के भयो अरे हुन त, अनि यसो गर्नु पऱ्यो। अब यो माइनस वानलाई चाहिँ के अरे यता वान माइनस गर्नु पऱ्यो, वान माइनस गर्ने अनि फेरि होइन अनि वान माइनस अनि आर अनि त्यसपछि 100 पावर टी गर्ने हो, यो गर्नुपर्छ है। न त अघि हामीले होइन हेऱ्यौँ नि, यहाँ कहाँ हेऱ्यौँ भन्दाखेरि यहाँ हेऱ्यौँ के छैन त, भी जिरो वान माइनस होइन वान माइनस are होइन कमनी 100 पावर टी भने यो के अरे यो नि वृद्धि भएको, यो पनि के अरे वृद्धि भएको, यो चाहिँ ह्रास भएको भन्ने भनिन्छ। जस्तै त्यो भए एकमुष्ट रकम भन्दाखेरि सिए होइन कति पी प्लस सुरुको मूल्य अनि के हुन्छ भने त अथवा होइन सामा अनि के भन्छ थप भएको सिआई, यही त हो नि होइन, एकमुष्ट भनेको यति त हो। अनि हाम्रो पनि के हुन्छ भने त पछि भन्दाखेरि के हुन्छ पिटी भन्दाखेरि सुरुको जनसङ्ख्या कति पी हुन्छ अनि सुरुको होइन अनि पछि वृद्धि भएको पिजी हुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने त पछि भिटी हुने भयो होइन, सुरुको कति हुन्छ भने त सुरुको भी जिरो हुन्छ होइन, यो भी जिरो यो सुरु सुरुको नि, यो सुरु सुरुको, यहाँ चाहिँ के अरे बढेको हुँदा पो होइन के हुन्छ प्लस गर्ने, अब यहाँ घटेको हुँदा चाहिँ के हुनु पर्यो भिडी गर्नु पर्यो। पछि 8 अघि कति थियो भने त 6000 थियो, अनि पछि घटेर चाहिँ कति आयो भने त 6000मा 2000 आएपछि 4000 आए जस्तै गर्ने भयो होइन। ल अब हामीले थाहा पाइयो होइन, यो हामीले मजाले थाहा पाइयो, सूत्र पनि थाहा पाइयो होइन, यसको फरक पनि याद भयो, अब कहिले पनि नबिर्सिने तरिकाले थाहा पाइयो होइन। नत्र भने अगाडि मैले सूत्र पनि गरेको थिएँ, नत्र भने अब हामीले के एकचोटि सिआई झिक्दाखेरि के गरिन्छ भन्दाखेरि होइन ठुलो कुन हो त सिए माइनस यसरी पी गरिन्छ, अथवा हामीले पिजी झिक्दाखेरि के गरिन्छ होइन यो के हो त पिटी ठुलो हुन्छ नि, त्यही भएर पिटी माइनसको पी गरिन्छ। अनि यहाँ फेरि के गरिन्छ भने त यो बिडी, यो भिडी निकाल, भिडी यसरी यसरी निकाल्न सकिन्छ होइन, यसरी निकाल्न सकिन्छ। अब भिडी निकाल्दा यो भिडीको यो सूत्र नलगाएर पनि हेर के अरे कुन ठुलो हुन्छ भनौँ त भी जिरो ठुलो हुन्छ, त्यही भएर भी जिरो हुन्छ यहाँ होइन। अनि त्यसपछि के अरे पछिको त थोरै हुन्छ भनेर अगाडि मैले भनेको छु। यहाँ के गरिन्छ भिटी यसरी गरिन्छ। बुकमा चाहिँ अलिकति होइन प्रिन्टिङ मिस्टेक छ होइन, त्यो पनि अब हामीले हिसाब गर्दै गरिन्छ। अब किन चाहिँ अब हामीले होइन यो किन चाहिँ यो माइनसको यसरी भयो भनेर अब भन्ने गर्दै गएपछि अब हामीले यसरी गर्दा पनि हुन्छ। यहाँ हेर जस्तै यो बुकमा पनि छैन, त्यो पनि होइन समय गर्नको लागि। जस्तै अब मानिलिउँ ल है सुरुको मूल्य भनेर हाम्रो के अरे ल भी जिरो भयो अरे होइन, सुरुको मूल्य मैले लेखेँ होइन। त्यसपछि ह्रास दर के अरे आर प्रतिशत भयो अरे होइन, समय अवधि ल टी भयो अरे, त्यो समय टी वर्षपछिको मूल्य कति हुन्छ भन्दाखेरि हामीले के हुन्छ एक वर्ष होइन ल समय टी वर्षपछि भनेर भनेपछि होइन अब हेर एक वर्षपछिको मूल्य होइन पछिको मूल्य अब तिमीहरूले कस्तो बुझ्दै छैन, अँध्यारो पनि हुँदै छैन मूल्य होइन ल भी वान बराबर अब हामीलाई थाहा छैन भने त अब सुरुको मूल्यमा चाहिँ के हुन्छ सुरुको कति अरे आर पर्सेन्टले भनेर यसरी को आर पर्सेन्ट गर्नुपर्छ। हामीलाई थाहा छ त, जस्तै हामीले पहिले पनि कति होइन याद गरेको छौँ। जस्तै मान्यो अहिले 500 छ ल छुटमै भनौँ होइन 500 रुपियाँ के अरे ल किताबलाई 500 रुपियाँ पर्छ भनेर चाहिँ होइन मार्केट प्राइस भयो होइन, डिस्काउन्ट चाहिँ कति भन्दा त 10% भयो भन्दाखेरि हामीले के गरेको थियौँ भन्दा अनि कतिमा हामीले होइन अथवा किन्नुपर्छ अथवा उसले कतिमा बेच्छ भन्दाखेरि के भन्छ यसबाट सुरुको मूल्य होइन कति 500 थियो होइन मार्केट प्राइस, अनि फेरि माइनस अनि मार्केट प्राइसको कति अरे 10% गरिँदैन थियो। हो देखिन चाहिँ क्यामेरामा पनि हेर्नु पऱ्यो होइन। हेर एसपी निकाल्न के हुन्छ मार्केट प्राइसको होइन अनि माइनस अनि मार्केट प्राइस के होइन 10% भन्ने यही त हो नि। भी जिरो भयो सुरुको मूल्य होइन, सुरुको कति 10% भन्ने चाहिँ होइन डिस्काउन्ट भने छुट भनेको चाहिँ के हुने माइनस गर्नु परेन, भ्याट त होइन यो, भ्याट हुँदा पो होइन बढी तिर्नुपर्छ भनेर प्लस हुन्छ। अब यो त छुट भनेको त डिस्काउन्ट हुन्छ, डिस्काउन्ट त घटाउनु पऱ्यो होइन, हामीले पहिले पढिहाल्यौँ। यहाँ पनि के हुन्छ ह्रास भनेको त होइन सुरुको मूल्यमा यतिको दरले घट्दै जान्छ भनेपछि अनि माइनस गर्नु परेन। अघि कति 6000को साइकल होइन घट्दै घट्दै गरेर कति 4000मा बेचेपछि भन्ने त्यस्तै होइन। अनि के हुने भयो भी जिरो माइनस भी जिरो कोलाई के गरिन्छ भन्दाखेरि इन्टु गरिन्छ, आरका पनि होइन 100 गरिन्छ। अब यो भी जिरो भी जिरोमा के हुन्छ कमन तानिन्छ भनेपछि यो अब यो नसिक्दा पनि हुन्छ, तिमीले जानेको छैन अघिको भिडियो हेरेर होइन, नहेर्दा पनि हुन्छ, पछि एक्सर्साइज हेर्दा पनि हुन्छ, कोही कोही हेर्नेलाई मात्रै होइन मैले गरेको, नभए बुकमा पनि छैन। तर अगाडि पनि गरेको छ क्या हामीले के अरे वृद्धिमा पनि यसरी प्लस गरेर गरेको छ नि, त्यस्तै त हो नि। यो गरेपछि होइन अब म भन्दिनँ होइन, यो गएपछि होइन यहाँ गएपछि केही रहेन भने 1 रहन्छ माइनस भयो, अनि यो गएपछि यहाँ के रह्यो यसरी हुने भयो। अब एक वर्षपछिको मूल्य चाहिँ कति हुने भयो यति हुने भयो। 2 वर्षपछिको मूल्य अब हेर 2 वर्षपछिको मूल्य गर्दाखेरि चाहिँ अब के हुने भन्दा अथवा भी टू होइन के हुने भन्दाखेरि अब 2 वर्षपछिको मूल्य भन्दाखेरि अब यहीबाट त सुरु हुने भयो, यो घटेर आयो यसैको चाहिँ फेरि कति हुने भयो 8% हुनु पऱ्यो। भी जिरो हेर 1 माइनस are कामुनी 100 यति भयो होइन, त्यसपछि फेरि यतिको चाहिँ कति 8%ले घट्ने भनेर फेरि के गर्नु त भी जिरो 1 माइनस are कामुनी 100 होइन को कति अरे 8% त्यस्तो हो क्या। अब भी जिरो होइन 1 माइनस are कामुनी 100 होइन बुकमा नि छैन भनेपछि भी जिरो अब हेर हावा पनि चल्न खोज्दैछ 1 माइनस are कामुनी 100 होइन को ठाउँमा के अरे इन्टु राख्नु पऱ्यो आर कामुनी 100 गरेपछि होइन अब यहाँ के भने यति पुरै कमन तानिन्छ क्या, भी जिरो 1 माइनस are कामुनी 100 कमन तानिसकेपछि अब हेर बाँकी के रह्यो भन्दाखेरि त यहाँ केही नरहेपछि 1 हुन्छ होइन, यहाँ के छ माइनस छ, यहाँ पनि जिरो हुन्छ आर कामुनी 100 क्यामेरामा देखिँदैछ, देखिँदैछ आर कामुनी। ल तिमीहरूलाई अलिकति होइन अलिकति अँध्यारो भयो भने चाहिँ होइन अलिक मजाले होइन मजाले हेर होइन। भनेपछि यो फेरि बुझ्यो बुझेन है, यो कमन तानिसकेपछि यो आएपछि यो आइसकेपछि अब बाँकी भएको चाहिँ यो लेखेको, योमा कमन ताने बित्तिकै बाँकी रहेको लेख्नुपर्छ नि। यो र यो आइसकेपछि होइन अब यो आइसकेपछि यहाँ के रह्यो केही पनि रहेन भनेपछि अनि यहाँ के रह्यो 1 लेख्यो, अनि बाँकी भएको हुँदाखेरि माइनस लेख्नुभयो, यो यता आइसकेपछि अर्को पनि 100 भयो। भनेपछि अब यहाँ भी जिरो भनेपछि यो र यो सेम छ नि, आधार सेम भयो भने घाताङ्क के हुन्छ जोडिन्छ, अथवा एक पनि भनिन्छ एक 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 एकले कति भयो 2 भयो। 2 वर्षपछिको कति हुने भयो यहाँ 2 हुने भयो, अथवा 3 वर्षपछि गएर यहीबाट गएर होइन को होइन 8%ले गएर 3 आउँछ, 4 वर्षको पनि 4 आउँछ। भनेपछि यस्तै अनुसारले भनेपछि सोही अनुसारले के हुने भयो त हाम्रो चाहिँ के हुने भयो त सोही अनुसारले यसरी नै गर्ने भयो। जस्तै टीसम्म गर्दा पनि हुन्छ, ए 3 वर्षपछिको गर्दा पनि हुन्छ होइन, बुकमा गरेको छैन। यस्तै अनुसारले भन्यो भने टी वर्षपछिको चाहिँ के हुने भयो हाम्रो सूत्र ल भन्नु त 2 वर्षपछिको हुँदाखेरि 2 रहन्छ भनेपछि टी वर्षपछिको चाहिँ हाम्रो के हुने भयो त सूत्र टी वर्षपछिको मूल्य होइन सूत्र चाहिँ भिटी 3 वर्ष हुँदाखेरि 3 लेखिन्छ भन्दाखेरि होइन मैले 3को बुकमा पनि लेखेको छैन। ल के हुने भन्दाखेरि भी जिरो हुने भयो 1 माइनस are कामुनी 100 हुने भयो। 2 वर्ष हुँदाखेरि यहाँ 2 हुने भयो पावर 3 हुँदा यहाँ पावर 3 हुने भयो, टी हुँदाखेरि यहाँ के हुने भयो टी हुने भयो। त्यसले त 3 वर्ष भन्दाखेरि यहाँ 3 लाउनु पऱ्यो, 4 वर्ष हुँदाखेरि 4 वर्ष हो, यसरी हो भनेर हामीले थाहा पाएको हुन्छौँ। नत्र बुकको पेज नम्बर कति अरे 59मा पनि छ। जस्तै यहाँ हेर, यहाँबाट पनि हेर्दा छैन, अलिकति देख्न नदेख्न सकिन्छ होइन। यसरी त सुरुको मूल्य यसरी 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 हामीले पनि यो बुकबाट त हेरेर त गरेको नि होइन, बुकमा मजाले सिकाउनुहुन्छ होइन। कहिले कहिले प्रिन्टिङ मिस्टेक भएर मात्रै होइन अलिकति फरक हुन्छ, नत्र भने होइन सही हुन्छ। यही गरेको यो आयो होइन। त्यसरी आएपछि के भयो दोस्रो वर्षको लागि भने सट्ट होइन, दोस्रो वर्षको यो सुरुको होइन एक वर्षको हो, अनि यसको 8% यहाँ सट्ट यसरी गरेको छ नि, अघि मैले भनिदिइहालेँ। अनि फेरि 3 वर्षको लागि होइन यो भयो भनेपछि होइन यो 3 वर्षपछि पनि यस्तै हुन्छ भनेर यहाँ देखाउनु भयो होइन। देखाइसकेपछि के हुने सोही अनुसार भनेर अनि 3 वर्षको लागि यो पावर 3 हुन्छ भने होइन, यहाँ टी वर्षको लागि टी हुन्छ। अब यहाँ चाहिँ अलिकति मैले के अरे अलिकति फरक छ भनेर मैले होइन भने, नत्र भने होइन यो चाहिँ अलिकति होइन प्रिन्टिङ मिस्टेक छ, ठिकै छ। ए यहाँ त होइन यो फरक छ अरे होइन, यो चाहिँ के भन्दा फरक, यो चाहिँ हामीले ब्याज दरमा फरक हुँदा पनि यस्तो पढेको थियौँ नि, बेग्ला बेग्लै हुन्छ। अनि के अरे वृद्धि दरमा भनेको थिएन होइन, यो ह्रास दरमा हो त भने अहिले ह्रास दरमा आएको कुरा गर्दाखेरि होइन वर्षै पछि होइन पनि फरक हुन्छ, पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्षमा भएपछि के गर्ने, अथवा ट्यौँ वर्षमा के भन्दा टी भनेको, अब टी भनेको कयौँ थाहा छैन नि होइन, टी राखेको। ल अब म 3 वर्षसम्मको पनि लेखिदिन्छु ल, पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष फरक हुँदा होइन। ल यो हामीले बुझिहाल्यो, टी वर्षपछिको मूल्य यति हुने भयो। अनि वृद्धि भएको रकम ए के अरे यहाँ ह्रास भएको रकम चाहिँ के अरे ह्रास भएको रकम चाहिँ अथवा ह्रास भएको मूल्य चाहिँ के हुन्छ भन्दाखेरि भी जिरो ठुलो हुँदाखेरि भिटी भनेर यो हामीले थाहा पायो। अथवा सूत्रमा हामीले के गर्यो भने त ह्रास भएको रकममा के अरे भी जिरो अनि फेरि 1 माइनस 1 अनि फेरि अर्को पनि 100 पावर टी गरेर यसरी गर्यो। न त अनि के अरे उसमा पनि यसरी गरेको रहेछ भनेर होइन, इङ्ग्लिसको होइन इङ्ग्लिस मिडियममा होइन झट्टै यसरी गरेको रहेछ, त्यहाँ चाहिँ सही रहेछ होइन, प्रिन्टिङ होइन त्यहाँ चाहिँ मिस्टेक भएको रहेनछ। ल यो हामीले अब थाहा पायो ह्रास भएको रकम यो ठुलो हुन्छ त्यो यो गर्यो। यो गर्दाखेरि सूत्र गर्दा अघि हामीले गरेनौँ, यो कसरी आयो भन्दाखेरि होइन भिटिएमको यही भयो होइन, त्यही भएर हामीलाई यसरी आयो भनेर हामीले थाहा पाइयो। अब भनेपछि अब हाम्रो के हुन्छ भन्दा त ल कति मिनट भइसक्यो होइन, आधी घन्टा बढी भइसक्यो होइन। अब हामीले के अरे पहिलो वर्ष दोस्रो वर्षमा के अरे हामीले ब्याज दरदेखि नै पढिरहेको छौँ यो R1 R2 होइन R3 अथवा होइन आरटी अथवा होइन हुनसक्छ भनेको होइन उता भनिरहेको छ होइन, मैले 3 वर्षसम्मको मात्रै लेखिदिन्छु होइन। भनेपछि ह्रास दर चाहिँ पहिलो वर्षको ह्रास दर, दोस्रो वर्षको ह्रास दर, तेस्रो वर्षको ह्रास दर फरक फरक हुनसक्छ नि होइन। त्यस्तो बेला भन्दाखेरि के हुने भयो भन्दाखेरि टी वर्षपछिको मूल्य होइन, टी वर्ष पछिको मूल्य होइन, मूल्य हामी के अरे भिटी यसरी गर्ने। अनि सूत्र त अब भी जिरो भइसकेपछि होइन एउटै ह्रास दर हुँदा अब होइन आर कमनी 100 गरेर यहाँ के गरिन्छ टी गरेर गरिन्छ। अब यहाँ त के हुने भयो त बेग्लै बेग्लै हुने भयो नि भन्दा त R1 फेरि के भन्छ 1 माइनस R2 का मुनि 100 पानी परेको जस्तो छैन 1 1 माइनस R3 का मुनि 100 भयो होइन। उसले चाहिँ के भन्दा ड्याड्यास भनेर अनि के अरे उता टी भनेको कयौँ हो नि भनेर उसले के अरे त्यही गरेको त होइन 1 माइनस होइन आर टी का मुनि 100 गरेको। ल अब मैले गरेँ 3 वर्षसम्मको मात्रै लेखिदिएँ ल, हामीलाई थाहा छ। अब ब्याज दरमा होइन अथवा वृद्धि दरमा हुँदाखेरि के प्लस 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 हुन्थ्यो, ह्रास भएको त होइन ह्रास दर भएको कारणले गर्दाखेरि के हुने भयो भने त वर्षैपछि ह्रास दर होइन फरक भयो भने माइनस गर्ने भइहाल्यो। अब हामीले यहाँ के अरे एक्सर्साइज चाहिँ गरेनौँ होइन। जस्तै अब हामीले के अरे जस्तै अब मानिलियो भी जिरो यति भए होइन, जस्तै मानिलियो 10,000 भए होइन सुरुको मूल्य होइन कुनै मेसिनरी सामानको अथवा होइन जस्तै मानिलियो वार्षिक ह्रास दर होइन, ल ह्रास दर चाहिँ कति भन्दाखेरि मानिलियो 5%ले टी ल 3 वर्षमा यो चाहिँ के अरे ह्रास दर चाहिँ एउटै भयो भनेपछि होइन। अनि अब कतिले होइन भिटी कति हुन्छ भन्नु मतलब होइन 3 वर्षपछिको मूल्य कति होला भन्दा यो चाहिँ के अरे ह्रास दर भनेर, ह्रास दर है यो चाहिँ ह्रास दर हो होइन, यो चाहिँ अहिलेको मूल्य अथवा होइन पहिलेको मूल्य हो होइन सुरुको मूल्य हो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के लाउनु पर्यो भने त भी जिरो लगाउनु पर्यो होइन। त्यसपछि के हुन्छ त 1 माइनस आरका मुनि 100 गरेर ट्याक्कै टी यो सूत्र लाउनु पर्यो। अब हेर कति हुन्छ भने त भी जिरो भनेर हामीलाई के अरे 10,000 छँदैछ होइन। ल नगरौँ भन्दा भन्दै यो चाहिँ एउटा एक दुईवटा चाहिँ गरिदिनु पऱ्यो होइन। 1 माइनस are भनेको कति छ 5 6 100 भयो होइन, टी भनेको कति अरे 3 भनेको त। ल 10,000 मैले आफै गरेको होइन, यो कति 0.05 हुन्छ, यो एकमा 0.05 गर्दाखेरि कति हुन्छ भन्दाखेरि मुखले पनि हुन्छ होइन। यो त अब क्यालकुलेटरमा गर यसरी 1 माइनस 5का मुनि 100 गर्दा कति 0.95 हुन्छ होइन। यसरी कति भन्दा चाहिँ 0.95 भयो अनि पावर क्युब भयो होइन। 1 माइनस 5 को पनि 100 गर्दा 0.5। अब यसलाई के गर्ने, यसो गरेर गरेर यसो गर्ने, यति आयो। अनि यति आएर 10,000 होइन, यति गरेर अनि 0.857375 यो पुरा सबै गऱ्यो भने चाहिँ पुरा होइन एक्ज्याक्ट एन्सर आउँछ होइन। 0.857375 यो चाहिँ मैले देखाउनको लागि मात्रै गरेको, 10,000 हो, कति हो 8573.75। यहाँ प्लस गऱ्यो भने त फेरि 10,000 भन्दा बढी आइहाल्छ नि फेरि यहाँ होइन, बढी आइहाल्छ। ह्रास गर्दा पो होइन, सुको होइन किनेको मूल्य चाहिँ कति 10,000 रहेछ अरे त्यो मेसिनको होइन, मानिलिउँ होइन 10,000 भयो। अहिले चाहिँ के अरे यतिको ह्रास दर घट्दै गएपछि अब त कतिमा बेच्ने भयो भने त 10,000बाट कति घट्यो भने त यति घट्यो। ह्रास भएको रकम चाहिँ के हुने भयो त, ह्रास भएको रकम अब हेर सूत्र चाहिँ मिल्छ मिल्दैन अब थाहा पाइहाल्छ नि, दुइटै सूत्रबाट लगाइदिन्छु। ल कुन सूत्र लाउनु पर्यो, यो भिटी अगाडि लेख्यो भने त होइन, भिटी अगाडि लेख्यो भने के हुन्छ ल, भिटी माइनस भी जिरो भने त भिटी भने यो लेखिन्छ अनि ठुलो चाहिँ पछाडि गर्छ, त्यसो त माइनसमा आइहाल्यो नि। ल यो गरिन्छ होइन, यो गरेपछि अनि माइनस के अरे 10,000 गऱ्यो भने माइनसमा आइहाल्यो नि, माइनसमा त लेखिँदैन होइन। अब माइनसमा लेख्दा त अब हुन त हुन्छ नि, तर अब यसरी लेखिने होइन, के हुने भने त भिटी नखेर होइन भिजिरो ठुलो कुन हो 10,000 होइन, 10,000 गरिन्छ ठुलो होइन, अथवा मानिलियो के अरे भी जिरो माइनस अब यो नभएर के अरे भिटी हुने भयो। अनि के हुन्छ 10,000 माइनस अनि कति अरे 8573.75 गर्दा कति आयो ल भने त यो माइनस लेखेँ 10,000 ठुलो यो भएपछि होइन प्लसमा आउँछ होइन, त्यो भएर कति 1426.25। यो त क्यालकुलेटरमा घटाएर आइहाल्छ होइन, क्यालकुलेटरमा घटाउँदा यति आइहाल्छ होइन, तर माइनसमा आउँदैन किन 10,000 अगाडि हुन्छ होइन, माइनसको यो गर्दाखेरि आइहाल्छ। हेर है भी जिरो माइनस भिटी, अब यो गरेर गरेर आफूले बुझ्नुपर्छ होइन। भनेपछि यो ह्रास भएको रकम, ए ह्रास भएको रकम होइन, यो दियो यो दियो यो दियो, अनि हामीले यसरी गर्दा ह्रास भएको रकम निकाल भनेर होइन भिटीबाट वाट भन्यो भने हामीले यो गरेर होइन अनि पछि यो गरेर गर्दा पनि हुन्छ होइन, नत्र यो मात्रै दियो भने त यो गर्दा सकिहाल्थ्यो। ह्रास भएको रकम होइन यदि यो नदिइकन होइन डाइरेक्ट यो मात्रै दियो भन्दा यसो गर्दा पनि हुन्छ, हामीले यो नगरेर यति नगरेर पनि होइन के गरेर गर्न सकिन्छ सूत्र भिडी भनेर हामी, तर अब यो चाहिँ झुकिन्छ भनेर होइन यसरी गर्नु राम्रो गर्नु पर्यो चाहिँ तिमीहरूले के भने यही गर होइन, किन यसरी झुकिँदैन होइन, यो सूत्र थाहा नै छ होइन, यसरी गरेर थाहा नै। तर कसैले त फेरि के अरे यो तरिकाले गर्नु मन गर्दा पनि हुन्छ, नत्र कसैले यो झुकिन्छ नि त, त्यही भएर यो नगर्दा पनि हुन्छ होइन। त्यो पनि म हेर्छु यति आउँछ आउँदैन। 1 माइनस are का मुनि 100 टी यसो गरेर फेरि 1 माइनस are का मुनि 100 पावर टी अनि माइनस 1 गर्दाखेरि बेग्लै आउँथ्यो होइन, अथवा माइनसमा आउँछ भनौँ न होइन, माइनसमा आउँथ्यो क्या। अब यहाँ चाहिँ प्लसमै आउँछ, कति छ 10,000 छ अनि 1 माइनस अनि 1 माइनस होइन आर भनेको कति भन्दाखेरि 5 का मुनि 100 टी भनेको 3, यसरी गरेर आइहाल्छ 10,000 गरेर हेरौँ। यो गर्दाखेरि त होइन कति हुन्छ हेरौँ। अब यसो गरौँ न होइन, यो 1 यसलाई 1 होइन ल्याउँदै गऱ्यौँ होइन, माइनस छँदैछ होइन, त्यसपछि अब यो यति गऱ्यौँ न कति हुन्छ, यति घटाउँदाखेरि कति आयो 0.95 हो नि यहाँ हेर, यसमा यसो गर्दा कति अरे 0.95 को यो यति भयो। अब यसमा यो घटाउँ होइन, यो कति आयो 0.95 भनेको यति छ होइन, 0.95को किप गर्दाखेरि यति आएको क्या त। अनि 1 माइनसमा होइन यो गरिदिउँ न होइन, यसको किप आएको यो होइन, यो त क्यालकुलेट गरेर 0.857375, 1 माइनस होइन 0.857375 गर्दाखेरि कति यति आयो होइन, 10,000 यति आयो इन्टु यो गरिसकेपछि होइन यति आएपछि 0.142625 होइन, अनि इन्टु 10,000 गरिदिउँ न आइहाल्छ नि। 1426.25 प्लसमा आएको आएन होइन, ठ्याक्कै प्लसमा आउँछ भनेको थिएँ होइन मैले, ठ्याक्कै यति नै आयो 1426.25।
2 5 यसरी आयो। फेरि यहाँ -1 गर्दाखेरि त फेरि के हुन्छ भन्दाखेरि यहाँ त माइनसमा आउँछ भनेर अब हामीले बुझ्यो। अब यो सूत्र होइन, इङ्ग्लिस होइन, इङ्ग्लिस बुकमा पनि के अरे मैले भने नि यस्तै छ भनेर मैले भने नि होइन, नेपाली मिडियमको चाहिँ होइन प्रिन्टिङ मिस्टेक छ। ल ठिक। अब हामीले यो होइन के भन्नु त भेटी पनि निकाल्न सकियो होइन, ह्रास भएको रकम अथवा ह्रास भएको मूल्य भनेर पनि हामीले थाहा पायो होइन, दुई तरिकाबाट पनि थाहा पायो होइन। डाइरेक्ट योबाट नगरेर होइन योबाट गर्दा हुन्छ, नत्र अब यसरी गर्दा पनि हुन्छ भने होइन। अब मैले फेरि यहाँ के हुन्छ भने त यतिले यति भयो, जस्तै मानिलिउँ होइन, जस्तै मानिलिउँ भी जिरो बराबर होइन मानिलिउँ 10,000 भयो, अनि भिटी पछि यतिले होइन ल समय टी बराबर मानिलिउँ 2 वर्षपछि भयो होइन, ल 2 वर्षपछि भयो होइन, 10,000 भयो भने मानिलिउँ होइन, ह्रास भएको भन्दाखेरि पछि त कति हुने हो 2 वर्षपछि होइन, ल मानिलिउँ 8,000 भयो, उदाहरणको लागि मैले 8,000 भयो, 10,000मा किनेको होइन पछि होइन 8,000मा होइन उसको होइन बेच्यो अथवा होइन भनेपछि 2 वर्षपछि अब यहाँ के भन्नु ह्रास दर हुने भयो। अनि ह्रास दरबाट वाट भन्दाखेरि पनि हामीले के गरेको थियौँ भन्दाखेरि अगाडि वृद्धि दर जस्तो गरेको थियौँ नि त्यस्तै हो, तर सूत्र चाहिँ के हुनु पर्यो भिटी बराबर भी जिरो होइन 1 माइनस आरका पनि 100 पावर टी, यसको लगाएर प्रोसेस चाहिँ के हुन्छ भने त वृद्धि दर अथवा के अरे ब्याज दर झिक्दा के हुन्छ आर त्यस्तै हुन्छ, सिर्फ यहाँ माइनसमा ख्याल गर्नुपर्छ होइन, नत्र अरू गर्ने तरिका एउटै हो, तर फेरि एक्सर्साइज गर्दाखेरि हामीले गर्नुपर्छ होइन। अर्को भिडियोमा हामी पढ्छौँ। अनि ल समय पनि भन्न सक्छ नि होइन, ल भी जिरो, ल यो भी जिरो 10,000 भयो होइन, मानिलिउँ आर मानिलिउँ होइन कति पर्सेन्टेज भयो ल मानिलिउँ होइन, भी जिरो भए कति भयो होइन, ल मानिलिउँ 2%को होइन आर बराबर होइन, आर बराबर 2% होइन ह्रास दर होइन, ह्रास दर 2%ले गरेर होइन कति वर्षपछि चाहिँ होइन 8,000 हुन्छ अथवा 7,000 हुन्छ भनेर टी बराबर वाट भनेर निकाल्छ। हामीले के गर्नु पर्यो भन्दा टी गर्दाखेरि यही भिटी यही त सूत्र आउने हाम्रो। अनि हामीले के अरे उता के गरेको थियौँ समय निकालेको थियौँ नि होइन वृद्धिमा होइन ग्रोथमा होइन, अनि के अरे चक्र ब्याजमा हामीले समय निकालेको थियौँ भने यहाँ टीको के गरेको थियौँ त्यही सेम टु सेम हुन्छ होइन, सिर्फ माइनस मात्रै गर्दाखेरि ख्याल गर्नुपर्छ होइन। अब एक्सर्साइजहरू गर्दाखेरि होइन त्यहाँ होइन हामीले याद गर्नुपर्छ होइन, त्यति बेला हामीले एक्सर्साइज गर्दाखेरि समय निकाल्ने छ भने त्यहाँ समय पनि गर्छौँ, अनि ह्रास दर छ भने हामी त्यहाँ ह्रास दर पनि ट्याक्कै गर्छौँ। अब हामीले यहाँ वृद्धिको बारेमा पनि होइन अगाडि पढेको कारणले होइन हामीले थाहा पाइसक्यौँ। अब ह्रासको बारेमा नि आज हामीले होइन अलिअलि भए पनि खुलस्त भनेर थाहा पायो। ह्रास भनेको त हामीले त होइन कुनै पनि वस्तु तथा होइन मेसिनरी सामानहरू के हुन्छ भने त समय अवधि होइन पछि त होइन समय अवधि जति चलाउँदै गयो त्यसपछि त्यसको के हुन्छ मूल्यमा गिरावट आउँछ। त्यो मूल्यमा आएको गिरावटलाई चाहिँ के भनिन्छ भन्दाखेरि होइन मिश्र ह्रास भनिन्छ अथवा होइन चक्रीय ह्रास भनिन्छ। भन्दाखेरि फेरि अब चक्रीय ह्रास दर अथवा मिश्र ह्रास दर भन्दाखेरि के भन्ने भन्छ भन्दाखेरि त्यही कुनै निश्चित समय त्यो निश्चित दरमा होइन कुनै पनि मेसिनरी सामानको होइन निश्चित दरमा घटेको हुन्छ, त्यही दरलाई नै के भन्छ भन्दाखेरि हामीले होइन ह्रास दर भनेर पनि यसरी गर्दा हुन्छ। नत्र अब कसरी सरले सिकाउनुहुन्छ होइन त्यसरी टक्क गरेर होइन अब हामीले कसरी अब एक्सर्साइज गर्नुपर्छ सरहरूले पनि गरेको पनि हेर कसरी सिकाउनुहुन्छ त्यही अनुसारले पनि गर होइन। अनि त्यसपछि अरू होइन च्यानलहरूमा पनि सिकाउनुहुन्छ होइन, त्यो च्यानलहरूमा पनि तिमीहरूले चाहिँ हेर्नै पर्छ है, पास गर्नको लागि हेर्नै पर्छ। अनि साथसाथै के गर्नुपर्छ, साथसाथै बुकमा मात्रै पढेर भएन होइन, के गर्नुपर्छ भने त मोडल क्वेसनमा होइन क्वेसन ब्याङ्कमा होइन पहिले पहिले आएको होइन एसईई एक्जाममा आएको कुराहरू पनि चट्टै हेर्नै पर्छ है। कति युनिट 3 को पनि हेर्नुपर्छ, 1 को पनि हेर्नु पऱ्यो, 2 को पनि सबै पढे होइन सबै पाठहरू होइन भए त्यो सबै पाठहरूको चाहिँ के अरे क्वेसन ब्याङ्कमा हेर्नै पर्छ। अनि त्यसपछि होइन कस्तो इक्जाममा आउँदो रहेछ भनेर होइन अलिकति क्वेसन सम्बन्धी होइन सबै च्याप्टरहरूको थाहा हुन्छ, अनि त्यति बेला सजिलो हुन्छ। ल आजलाई यति नै।